विष्णु माझी एकदम मनपर्ने कलाकार हो। मेरो बायोडाटा चाहिँ म विष्णु माझीबाट नै प्रभावित भएर चाहिँ यो गायिका भयो भनेर मेरो बायोडाटा पनि त्यसै लेखेको छु होइन। जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। त्यो दिन मात्रै मैले लगभग के अरे 100 चोटिभन्दा बढी ओपन गरेर हेरेँ होला होइन। अनि कुनै शब्दमा चाहिँ म रोएँ पनि, रुन मन लाग्यो क्या, किनभने हामी कति छोरीहरूको जिन्दगी चाहिँ त्यस्तो भइरहेको पनि छ क्या। आफ्नो व्यक्तिगत लाइफ हो, जसरी जिउन पनि आफूले सकिन्छ होइन। उहाँले जे आफूलाई खुसी छ त्यही गर्नुभएको छ, एकदम राम्रो हो। सत्यमा घाँटी छैन, तिम्रो वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा। तर पनि धेरै छोरीहरूको जीवनमा मेल खान सक्छ क्या होइन। हामीले बाहिर पो देख्दा खुसी छ जस्तो लाग्छ, भित्र मनमा मान्छेको कति पीडा हुन्छ होइन। धेरै वास्तविक नै धेरैजना रुनु भएको छ क्या त्यहाँ। त्यो देख्न पाए हुने भन्ने त कति मनमा लाग्छ नि होइन। अब एकदमै उहाँलाई हेर्न त एकदमै ठुलो सपना छ नि त। अब खोइ अब उहाँको विचार हो, के गर्नुहुन्छ भोलिको दिनमा चाहिँ यसै भन्न सकिँदैन क्या। कोही चाहिँ यस्तो के अरे चाहिँ अब त्यो बाहिर आउन चाहँदैनन् नि त, उहाँको खुसी होला। महेश मल्ल दाई भन्नेको एउटा एल्बम हो, उहाँ दाईको एल्बम थियो। अनि त्यहाँबाट विष्णु माझी रामजी दाईले त्यतिखेर त ए साइड बी साइड भन्ने हुन्थ्यो नि त। अनि बी साइडमा चाहिँ म र राजु परियार दाई अनि त्यसपछि वन्दना पाण्डे उहाँले गाएछौँ क्या। त्यो बी साइडको गीत चाहिँ ए साइड चाहिँ रामजी खाँड र विष्णु माझीले गाउनुभएको।
दर्शकबिन नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, आज हाम्रो साथमा चाहिँ चन्दा अर्याल हुनुहुन्छ। विगत लामो समयदेखि चन्दा अर्यालका पनि अन्तर्वार्ता हेर्दै आउनु भएको छ र विशेष गरी उहाँले इन्द्रेणीमा गाएका गीतहरूले चाहिँ मेक्सम खातीसँग चाहिँ धेरै किसिमका कमेन्टहरू मेक्सम खातीसँग जोडेर गर्दै आउनु भएको छ। आज यसै विषयमा कुराकानी गर्दै जानेछौँ र पछिल्लो समयमा उहाँले चाहिँ टिकटक बनाउनु भएको थियो। विष्णु माझीको चाहिँ जुन यो चरी जेलैमा भन्ने गीतमा चाहिँ बरिन्दा र आँसु झार्दै उहाँले चाहिँ गीत गाउनु भएको थियो। उहाँलाई चाहिँ उक्त गीतले चाहिँ यति धेरै भावुकता किन बनायो लगायत अन्य धेरै कुराकानीहरू उहाँसँग गर्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला र हेरिसकेपछि उहाँसँग गरिएको कुराकानीप्रति तपाईँले के भन्न चाहनुहुन्छ आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा जनाउन नबिर्सनुहोला भन्दै चन्दा दिदीलाई चाहिँ म स्वागत गर्न चाहन्छु। नमस्कार अनि धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्ते।
पछिल्लो समय कसरी बिताउँदै हुनुहुन्छ?
पछिल्लो समय अब हामी कलाकारको अहिले के छ, कोभिडले सबै कार्यक्रममा भ्याइ नभ्याइ हुने बेला हो यो। तर अहिले कार्यक्रम छैन, त्यही हो अलिअलि घरमा बस्ने, युट्युब हेर्ने, किताब, म चाहिँ अलिअलि बुकहरू पनि पढ्छु, अनि टिकटक अलि बढी चाहिँ टिकटक। हजुर
र चन्दा अर्याललाई चाहिँ पछिल्लो समयमा टिकटकमा पनि धेरै दर्शक श्रोताहरूले रुचाउनुहुन्छ है?
धेरै त होइन, हल्का। मेरो म त्यति धेरै एक्टिभ चाहिँ हुन्न, एकदम अल्छी लाग्छ। मैले चाहिँ त्यो म्युजिकली हुँदाखेरि नै खोलेको है खोल्न चाहिँ, अनि टिकटक खासै नबनाउने, अलि अल्छी गर्ने क्या। अनि अहिले चाहिँ अलिकति दिनमा एउटा भिडियो चाहिँ पोस्ट गर्छु। हजुर।
अनि चाहिँ जुन पछिल्लो समयमा लाइभ दोहोरीतिर कतिको व्यस्त हुनुहुन्छ? तपाईँलाई त लाइभ दोहोरीमा पनि धेरै रुचाइएको कलाकार हो।
लाइभ दोहोरीमा चाहिँ म गएको छैन, आज चाहिँ अब एउटा गाउन आइरहेको छु राजु ढकाल दाइले भनेर, नत्र भने लाइभ दोहोरी मैले इन्द्रेणीमा चाहिँ फागुनपछि गएकै छैन। भन्न त धेरैजनाले भनिराख्नु भएको छ। अनि अब अलिकति आफूलाई दोहोरी भनेको एकदमै जम्नुपर्छ जस्तो लाग्छ क्या, ठ्याक्कै आफू सरेको जोडी भयो भने चाहिँ गाउने भनेर। आफू सरेको भन्दाखेरि कस्तो हुन्छ भने एकदम मिलेको, हामी एकदमै सँगै साथी भएर यस्तो गरेर के अरे चाहिँ पहिल्यैदेखि चाहिँ एउटा ऊ मिलेको हुनुपर्छ क्या लाइभ दोहोरी गाउँदा चाहिँ।
ठिक छ, यो मिलेको जोडी राम्रो हुँदै जो कुरा गर्दै गर्दा मेक्सम खातीसँग त धेरै दर्शक श्रोताले रुचाउनुहुन्छ नि लाइभ दोहोरी गर्दा।
हजुर। मेक्समसँग चाहिँ एकदमै के अरे मन पराउनु भएको हो होइन। हाम्रो चाहिँ फेरि त्यो दिन कस्तो सल्लै नभइकन गएको, यो दुईवटा टुक्का भन्ने बेलासम्म पनि हामीले के गाउने भनेर सोचेको थिएनौँ होइन। अचानक अब कोहीसँग चाहिँ एकदमै फाप छ, लक लाग्छ भन्छन्, भाइसँग चाहिँ मेरो एकदमै लक्की जोडी मेरो।
तर चाहिँ अझै यो कुराकानी गर्दै गर्दाखेरि धेरैले कमेन्ट पनि गर्नुभएको छ मेक्सम खाती र चन्दा अर्यालको चाहिँ कतै यो जुन लाइभ दोहोरीमा भनेअनुसार रियल त होइन, कतै उहाँहरूको चाहिँ केही अफेयर त छैन भन्ने खालको कुरा पनि आइरहेको छ नि।
हजुर। त्यही भन्नुहुन्छ, मेक्समलाई धोका दिएको भन्नुहुन्छ होइन। अब मेक्समलाई धोका दिएको भएदेखि हाम्रो सम्बन्ध त्यस्तो भएको भए हामी सँगै कहाँ गीत गाउँछौँ त? हाम्रो त के अरे चाहिँ पुरा सबै कुरामा ब्लक हुन्छ, भेटघाटै हुँदैन, बोलचालै हुँदैन नि। त्यस्तो हाम्रो चाहिँ के अरे ब्रेकअप भएको भए त त्यस्तो हुँदै हुँदैन नि त। हामीले एउटा गीत गाउँदा गाउँदा त्यो एउटा ट्र्याकमा गएको हो, त्यस्तो केही होइन। मैले धेरै ठाउँ भनिसकेको छु, भाइ हो मेरो, सधैँभरि भाइ नै हुन्छ। साङ्गीतिक जोडी चाहिँ हुन्छौँ। हाम्रो तिज लगतै एउटा एल्बम आउँदैछ होइन, तिज लगतै एउटा हाम्रो भाइ र मेरो एउटा तपाईँहरूले त्यो इन्द्रेणी मार्फत चाहिँ एकदम मन पराएको भएर त्यस्तै खालको एउटा गीत आउँदैछ। अब हामी साङ्गीतिक जोडी हुन्छौँ, म रियलमा त कहिले हुनै सक्दैन, सम्भावना नै छैन त्यो, छैन छैन त्यस्तो छैन।
अलिअलि पनि छैन। ठिक छ। जुन पछिल्लो समयमा तपाईँको एउटा टिकटकमा चाहिँ जुन भिडियो हाल्नु भएको छ त्यो एकदमै भाइरल भएको छ र पछिल्लो समयमा यो पनि निकै नै चर्चा छ, जुन चरी जेलैमा विष्णु माझीको होइन, यो गीतले चाहिँ धेरै चर्चा पाएको छ र धेरै फरक फरक किसिमका प्रतिक्रियाहरू पनि आइरहेका छन् होइन।
हजुर हजुर हजुर
यो चरी जेलैमा कसरी बुझ्नु भएको छ
हजुर हजुर। यो चाहिँ अब मलाई एकदमै विष्णु माझी एकदम मनपर्ने कलाकार हो। मेरो बायोडाटा चाहिँ म विष्णु माझीबाट नै प्रभावित भएर चाहिँ यो गायिका भयो भनेर मेरो बायोडाटा पनि त्यसै लेखेको छु होइन। मलाई चाहिँ एकदमै मनपर्ने गायिका हो होइन। अब उहाँको व्यक्तिगत जीवन जस्तो भए पनि मलाई चाहिँ उहाँको, हामीले कलाकारलाई एउटा कला हेर्ने हो, कला गला हेर्ने हो। मलाई एकदमै मन परेको गीत र मैले त्यो आएको दिनै मैले कति भने आएको 17 मिनटपछि हेरेको थिएँ। त्यो दिन मात्रै मैले लगभग के अरे 100 चोटिभन्दा बढी ओपन गरेर हेरेँ होला होइन। अनि कुनै शब्दमा चाहिँ म रोएँ पनि, रुन मन लाग्यो क्या, किनभने हामी कति छोरीहरूको जिन्दगी चाहिँ त्यस्तो भइरहेको पनि छ क्या। गीत मात्रै राम्रो होइन कि भिडियो पनि एकदमै राम्रो, एकदम मन छुने। कुनै शब्दले त के अरे चाहिँ कुनै त्यो उहरूले त यति मन छोयो कि म रोएँ पनि, यो गीत हेरेर चाहिँ रोएँ।
है?
अनि टिकटक बनाउँदा त झन् रियल नै आँसु आयो क्या मलाई।
तपाईँलाई सबैभन्दा बढी त रुवाएको शब्द चाहिँ कुन होला?
शब्द त सबै नै राम्रो छ, यो भन्ने नै छैन नि, सबै नै राम्रो छ क्या।
जुन त टिकटक बनाउनु भएको शब्द थोरै गुनगुनाइदिनुहोस् न।
टिकटक बनाएको शब्द सत्यमा ढाँटी छैन, तिम्रो वचन काटी छैन, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। Thank you. राम्रोसँग त आउँदैन है, ट्राई मात्रै गरेको है।
ठिक छ। जुन एउटा गायिका होइन, धेरै गायक गायिकाहरूसँग हामीहरूले अन्तर्वार्ता लिँदै गर्दाखेरि चाहिँ प्रायः जसो अरूका गीत गाउँदैनन्, आफ्नै गीत मात्रै धेरै कोसिस गर्छन्।
हजुर हजुर
तर आज चाहिँ यो विष्णु माझीको गीत गाउनुहोस् भनेर मैले भन्ने बित्तिकै चाहिँ तपाईँले चाहिँ सहजै स्वीकार गर्नुभयो, किन होला?
हजुर हजुर। होइन, उहाँको एकदम मनपर्ने भएर हो क्या प्रत्येक तिजको गीत होइन। म चाहिँ कतिचोटि हेर्छु क्या उहाँको तिजको गीत, अघि पछि तिजै नआउँदा पनि अघि पछि पनि हेर्छु। त्यो मै छोरी सलल भन्ने होइन, अब घुम्रे जुलखीमा भिनाजु पल्केर त यति हेर्छु म, यति मनपर्छ उहाँको भिडियो, त्यस्तै उत्कृष्ट, त्यस्तै राम्रो हुन्छ गीत, त्यस्तै राम्रो हुन्छ। हामीले जे पनि राम्रो कुरालाई चाहिँ हामीले चाहिँ एकदमै सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ कि।
जुन यो चरी जेलैमा गीत सुनिसकेपछि धेरै किसिमका प्रतिक्रियाहरू आइरहेका छन्, कतै यो विष्णु माझीको जिन्दगीसँग मेल खाएको शब्दहरू त होइन, विष्णु माझीले आफ्नै जिन्दगीसँग मेल खाएको गीत गाउनुभयो भन्ने खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्, कसरी बुझ्नु भएको छ हजुरले?
होइन, त्यो गीत गाएको जति सबै वास्तविक हुन्छ भन्ने छैन है। अब त्यो कुराहरू हामीलाई त्यति राम्रो थाहा पनि छैन, तर कलाकार भएर त्यति अलि सस्तो पनि हुनु हुँदैन। उहाँले जे गर्नु भएको छ उहाँ खुसी हुनुहुन्छ होला, आफ्नो लाइफमा ठिक गर्नु भएको छ, हामीले त्यस्तो केही बोल्नै मिल्दैन त्यसमा चाहिँ।
है,
आफ्नो व्यक्तिगत लाइफ हो, जसरी जिउन पनि आफूले सकिन्छ होइन। उहाँले जे आफूलाई खुसी छ त्यही गर्नु भएको छ, एकदम राम्रो हो, राम्रो हो।
राम्रो है। जुन यो चरी जेलैमा गीतले चाहिँ धेरै दुखी चेलीहरूको, जुन लामो समयसम्म माइत जान नपाएका चेलीहरूको चाहिँ प्रतिनिधित्व गरेर शब्दहरूमा तयार पारिएको गीत थियो होइन। यो गीतले चाहिँ पनि विशेष गरी तपाईँलाई धेरै रुवायो पनि भनेर भन्नुभयो, रोएँ पनि भन्नुभयो र टिकटक पनि बनाउनु भयो, रोएकै टिकटक बनाउनु भयो
हजुर हजुर हजुर। यो होइन, यो मेरो जीवनमा मेल खाएको त होइन होइन, तर पनि धेरै छोरीहरूको जीवनमा मेल खान सक्छ क्या होइन। हामीले बाहिर पो देख्दा खुसी छ जस्तो लाग्छ, भित्र मनमा मान्छेको कति पीडा हुन्छ होइन। धेरै वास्तविक नै धेरैजना रुनु भएको छ क्या त्यहाँ होइन। मैले टिकटक प्रत्येक बढी चाहिँ छोरीहरूले नै बनाउनु भएको छ, दिदीबहिनीहरूले नै बनाउनु भएको छ, धेरैजना वास्तविक नै रुनु भएको छ म जस्तो लाग्छ। वास्तविक त्यो जीवनमा त्यो नपरे पनि त्यो शब्दले चाहिँ मन छुन्छ नै के। हजुर हजुर
है। अब चाहिँ चन्दा अर्यालको पनि यस्तै खालको गीत पक्कै पनि आउँदैछ भनेर भन्नुभयो होइन, जुन यस्तै मेक्सम खातीसँग चाहिँ तपाईँको जोडी चाहिँ धेरै रुचाउनु भएको थियो दर्शकहरूले, पक्कै त्यो गीतले पनि यसै गरी नै मार्केट पाउला भन्ने कतिको आश गर्नुभएको छ?
हजुर हजुर।
अब हेर्दै जाऊँ होइन। अब पहिलाको अब हाम्रो लाइभ दोहोरी त भाग 1 भाग 2 एकदमै मन पराउनु भएको थियो होइन। अब आउने एल्बमलाई पनि त्यस्तै पक्कै पनि माया गर्नुहुनेछ भन्ने चाहिँ एकदम आश गरेको छु। अब हेरौँ कस्तो हुन्छ। अब कुनै गीत अब धेरै आश गर्न नि हुँदैन भन्छन् है, यो चाहिँ एकदमै भयङ्करै चल्छ भन्यो भने त्यही गीत चल्दिरहेको हुँदैन, त्यो चाहिँ ए भन्यो भने त्यही गीत चल्दिरहेको हुन्छ, त्यस्तै हुन्छ। थाहा छैन अब कतिको रुचाउनु हुन्छ, हेरौँ अब आउँछ हाम्रो तिज लगतै आउँछ, अब कस्तो प्रतिक्रिया आउँछ हेरौँला नि।
ठिक छ, यो कुरा सँगसँगै थोरै अगाडिकै कुरामा म जोडिन चाहन्छु।
हजुर
जुन यो विष्णु माझीले यति धेरै रुचाइयो होइन, तर दर्शक श्रोताहरूले चाहिँ विष्णु माझी कस्तो हुनुहुन्छ होला भनेर हेर्न चाहनुहुन्छ।
हजुर,
हजुरसँग भेटघाट अहिलेसम्म भएको छ कि छैन उहाँसँग?
उहाँसँग मेरो भेटघाट भएको छ। मेरो पहिलो एल्बम मनमा जलन छ भन्ने एल्बम चाहिँ के अरे विष्णु माझी र रामजी खाँड दाइले नै गाउनुभएको हो। त्यतिखेर चाहिँ लगभग यो 67 66 सालमा हो, 66 सालको अन्तिमतिर हो। अनि उहाँले गीत गाउनुभयो त्यतिखेर। अहिले चाहिँ भनिन्छ, मैले अहिले त्यसपछि चाहिँ मैले स्टुडियोमा भेटेको छैन होइन। त्यसपछि पर्दा लाएर गाउनुहुन्छ अरे भन्नुहुन्छ, त्यतिखेर चाहिँ खुल्ला नै गाइराख्नु भएको थियो। मैले राम्रोसँग देखाएको छु। अनि दिदी, मैले चाहिँ दिदी नमस्ते, पैसा लिएर जानु न भनेको थिएँ कि होइन।
कति दिनुभएको
खोइ त्यति याद भएन त्यतिखेर चाहिँ, पैसा लिएर जानु न भनेको दिदीलाई मैले। अनि दिदीले होइन त्यहीँ गरिदिनुहोस् भन्नुभएको थियो, एक्लै आउनु भएको थियो। अनि गीत गाउनुभयो, सट्ट जानुभयो। म बोलेको पनि छु उहाँसँग, बोलेको पनि छु।
है? के कुराकानी भएको थियो? पैसा
त्यही होइन दिदी नमस्ते, अब के अरे एकदमै राम्रो गाउनुभयो भने। म त्यतिखेर भर्खरै यो फिल्डमा आउँदै थिएँ, त्यति थाहा पनि थिएन होइन। म उहाँलाई हेर्ने चाहिँ एकदम ठुलो सपना थियो, मैले चाहिँ अब खुल्ला रूपमै देखेको छु।
देख्नुभयो है, सपना पुरा भयो जस्तो लाग्यो।
देखेको छु, सपना पुरा भयो। फोटो खिच्न चाहिँ पाइएन होइन, त्यतिखेर फोटो खिच्ने मोबाइल पनि थिएन होइन, के अरे सानो नोकिया थियो होइन, फोटो खिच्न चाहिँ पाइएन। फोटो खिच्ने सपना एकदमै ठुलो छ, अब के थाहा पुरा हुन्छ हुँदैन थाहा छैन।
जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन विष्णु माझी सार्वजनिक रूपमा विशेष गरी एउटा कार्यक्रम गरेर देखिनु होला होइन, अनि चाहिँ सबैले चाहिँ त्यो विष्णु माझीको लाइभ हेर्न जान पाउनु होला भन्ने हजुरलाई लाग्छ?
अब त्यो देख्न पाए हुने भन्ने त कति मनमा लाग्छ नि होइन। अब एकदमै उहाँलाई हेर्न त एकदमै ठुलो सपना छ नि त। अब खोइ अब उहाँको विचार हो, के गर्नुहुन्छ भोलिको दिनमा चाहिँ यसै भन्न सकिँदैन क्या। कोही चाहिँ यस्तो के अरे चाहिँ अब त्यो बाहिर आउन चाहँदैनन् नि त, उहाँको खुसी होला त्यो, हामीले केही भन्न चाहन्न।
ठिक छ, हामीहरूले पनि तपाईँलाई यो प्रश्न सोध्न खासै आवश्यकता त होइन, किनभने अहिले पछिल्लो समयमा दर्शकहरूको धेरै चासोको विषय र विष्णु माझी चाहिँ एउटा पब्लिक फिगर भएको कारणले गर्दाखेरि चाहिँ थोरै यस विषयमा चाहिँ कुराकानी गरेका हौँ।
हजुर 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 हजुर
अब चाहिँ तपाईँको बारेमा जान्न चाहन्छु।
हजुर होइन, हुन्छ।
धेरै मिडियाहरूमा रोएर अन्तर्वार्ता दिएका भिडियोहरू पनि धेरै दर्शक श्रोताहरूले हेर्नुभयो, हिजो आज रुनुहुन्छ कि नै?
अब रुन्न, नरुने, अब सधैँभरि रोएर त कहाँ हुन्छ र होइन। अब जिन्दगी यस्तै हो, यात्रा हो, कहिले दुःख कहिले सुख। हिँड्दै जाँदाखेरि बाटोमा कति यात्रीहरू भेटिन्छ, कति छुटिन्छ, अनि एक्सिडेन्ट पनि हुन्छ। त्यही सम्झिने हो आफूले आफूलाई चाहिँ। जिन्दगीमा एउटा यात्रा हो, दुःख पनि आउँछ सुख पनि आउँछ भन्ने त्यही सम्झिने। धेरैजनाले सम्झाउनु पनि भयो क्या, अब नरुनु भनेर, अब नरुने।
नरुने है।
हजुर हजुर, अब नरुने।
जुन कति 65-66 सालमा हजुरको पहिलो गीत चाहिँ विष्णु माझीसँग रेकर्डिङ भएको भनेर भन्नुभयो, त्यो गीत चाहिँ अहिले याद छ भने थोरै गुनगुनाइदिनुहोस् न।
के अरे यो गीत चाहिँ 66मा रेकर्ड भएको हो। अनि त्यो गीतमा चाहिँ म आफैले अभिनय गरेको छु क्या, राकेश सोनी र मैले आफैले अभिनय गरेको छु। थोरै गाइदिन्छु ल। मनमा जलन छ तिमीले छोड्यौ यति त रोइन म, तैपनि आफ्नो त हाँस्ने चलन छ। Thank you, अलिअलि मिल्यो है
ठिक छ, ठिक छ, ठिक छ। त्यतिखेर चाहिँ जस हजुरले कसले भन्नुभयो अभिनय गर्नुभएको?
मिल्यो। अभिनय चाहिँ मैले र हाम्रो प्रिज्मा स्टुडियोको राकेश सोनीले अभिनय गरेको। अनि रामजी खाँड दाईको चाहिँ शब्द के अरे लय हो, शब्द चाहिँ मेरो आफ्नै हो।
आफ्नै है।
महेश मल्ल दाई भन्नेको एउटा एल्बम हो, उहाँ दाईको एल्बम थियो। अनि त्यहाँबाट विष्णु माझी र रामजी दाईले त्यतिखेर त ए साइड बी साइड भन्ने हुन्थ्यो नि त। अनि बी साइडमा चाहिँ म र राजु परियार दाई अनि त्यसपछि वन्दना पाण्डे उहाँले गाएको छौँ क्या। त्यो बी साइडको गीत चाहिँ, ए साइड चाहिँ रामजी खाँड र विष्णु माझीले गाउनुभएको।
है।
हजुर,
अहिले कतिको मन छ विष्णु माझीसँग फेरि एउटा एल्बम गर्न पाए हुन्थ्यो भन्ने मनमा लाग्छ कि लाग्दैन?
त्यो त लागिहाल्छ नि, अब यस्तै त हो नि। अब अहिले अब गीत गर्न पहिलाको र अहिले धेरै फरक भइसक्यो नि त होइन। अब धेरै अब थोरै पैसामा गीत आउँदैन होइन। अब हामीलाई गाह्रै छ, कलाकारलाई 2 वर्षदेखि चाहिँ घरमा बसिरहेछौँ, कसरी गर्ने, गर्ने सपना त छ नि, धेरै नै छ।
है।
हजुर,
अनि विशेष गरी तपाईँ काठमाडौँ आउनुभयो, काठमाडौँ आइसकेपछि 66 सालमा पहिलो एल्बम गरेँ भन्नुभयो होइन, काठमाडौँ छिर्नु भएको चाहिँ कति समय पहिला?
होइन, म 65मा एसएलसी दिएँ, अनि 65 चैतमा एसएलसी दिएपछि 66मै आएको हो। मेरो दिदीको दाईहरू यतै हुनुहुन्थ्यो, अनि आएको। अनि गीत गर्ने एकदमै सपना थियो। अनि कता कताबाट रामजी खाँड दाईको नम्बर मागेर अनि दाई मसँग एउटा के अरे यस्तो गीत होइन, मैले चाहिँ पहिला मिलन लामा दाईलाई चिन्थेँ। मिलन लामा दाई चाहिँ अब चितवनको हाम्रो मनहरी के हेटौँडा नजिक कार्यक्रमहरूमा त्यतातिर नि म लाइभ दोहोरीमा पहिला हिँड्थेँ नि त। अनि दाईहरूलाई उतै चिनेको थिएँ। अनि मिलन दाईलाई चाहिँ म यस्तो यस्तो गीत गर्न लागिरहेको छु दाई, मलाई रामजी खाँड दाईसँग भेटाइदिनु भने। अनि त्यो प्रिजमा स्टुडियो अगाडि अनि मिलन लामा दाईले चाहिँ रामजी खाँड दाईलाई भेटाइदिनु भयो। अनि नम्बर लिएँ, अनि पछि फोन गरेर यस्तो गीत गर्नु छ भन्नुभयो भने अनि मैले त्यो थेगो र थेगो दिएँ, अनि लय रामजी दाईले बनाउनु भयो। अनि शब्द चाहिँ मैले आफै लेखेको थिएँ, अनि गाइयो।
होइन,
पहिला विष्णु माझी दिदीले गाउनुभयो, अनि त्यसपछि रामजी दाईले गाउनुभयो। त्यही हो, त्यही एक। अनि राजु परियार दाईलाई गाउँदा चाहिँ हामीले लगभग 2 महिना जति कुरेको थियौँ होला।
बिजी भएर
एकदमै बिजी नि त दाई त आमा, 2 महिना जति कुरेर अनि बल्ल पालो आयो। अनि त्यसपछि अब एक दिन बिग्रियो भने पनि 1-1.5 महिनापछि कुर्नु पर्थ्यो क्या। 1-1.5 महिना कुरेपछि होइन, त्यो स्टुडियो क्या, त्यो स्टुडियो पनि प्याक, अब दाईहरू त झन् कति बिजी कति बिजी।
है, त्यस्तो बिजी त्यस्तो है।
अनि त्यसरी कुरेको थियौँ। विष्णु दिदीलाई पनि धेरै नै कुर्यौँ होला है, लगभग 15-20 दिन होला त्यहाँ नाम लेखाएको।
कति जति
अब स्टुडियोबाटै फोन गर्नुहुन्थ्यो नि त, हामीले नाम लेखाएको एरेन्ज भइसकेपछि विनोद बाजीराले दाइले एरेन्ज गर्नुभयो। अनि त्यहाँबाट त्यो भइसकेपछि 15-20 दिन कुरेपछि अनि बल्ल पालो आएर त्यो गीत लगभग 3-4 महिनामा रेडी भएको थियो।
है।
हजुर।
अनि मेक्सम खातीसँग कहिले कहाँ भेट भयो, कसरी ठोक्किन पुग्नुभयो?
मेक्सम त मैले पहिल्यै चिनेको, नरेश, मेक्समको दाई नरेश खाती र हामी एउटै दोहोरीमा काम गर्थ्यौँ पहिला, सँगै गण्डकीमा सँगै काम गर्थ्यौँ। नरेश एकदम हाम्रो मिल्ने साथी पनि हो, एकदम मिलनसार हुनुहुन्छ। अनि त्यहाँ अब दाईले गीत गाउँदाखेरि अब भाइ कहिलेकाहीँ आउनै हुन्थ्यो। अनि कहिलेकाहीँ हाम्रो चाहिँ कस्तो भने के अरे दोहोरी सकिएपछि होइन, त्यो ठेलाहरूमा हुन्छ नि, ठेलाहरूमा चाहिँ के अरे चाहिँ त्यो बेलुका है आइसकेपछि चाउचाउहरू मोमोहरू के के पाउँछ क्या। अनि हामी चाहिँ जाडोको बेला एकदमै चाउचाउ खान आउँथ्यौँ। अनि मेक्सम पनि त्यहीँ आउँथ्यो। मेक्सम चाहिँ जुनकिरीमा गाउँथ्यो होइन त्यतिखेर, अनि आउँथ्यो। अनि एकदमै सानो भाइ के पुत्रो पुत्रो नाच्दै हिँड्ने है, सानो भाइ थियो। अब उसले सानो काँचो एल्बम गरेकै 15 वर्षमा हो नि त। अनि त्यहाँबाट त्यहीँबाट चिन्यौँ। अनि अब भेटघाट चाहिँ हाम्रो त्यति कुरा क्लोज त्यति हुन्थेन, नरेशजीसँग कहिलेकाहीँ हुन्थ्यो। अनि त्यसपछि अनि कृष्ण कँडेल दाइले अब आज मेक्समसँग गीत गाउने छ आउनु भन्नुभयो। अचानक गइयो, राम्रो भइदियो।
है।
अँ
त्यस पछाडि तपाईँको सुरुमै ती माया प्रेमका शब्दहरू ठ्याक्कै के हो कि जस्तो गराएर गाउनुभयो क्या त्यतिखेर है?
के कस्तो त्यो भने नि त मैले, दोहोरो शब्द गाउने बेलासम्म यो ट्र्याकमा गइन्छ होला भनेर सोचे पनि थिएन। दोहोरो शब्द गाउने बेलासम्म अचानक त्यतापट्टि गइदियो ठ्याक्कै। अब फ्याट फ्याट हामी त एकचोटि पनि नरोकिकन गएको हो।
है,
लाइभ त्यो रेकर्ड प्रोग्राम हो होइन, मान्छे रोकेर गाउँछ भन्छ, त्यो दिन चाहिँ हामी एकचोटि पनि रोकेन क्या कहिले पनि।
जस्तै त्यो गाउँदै गर्दाखेरि चाहिँ मेक्सम खातीसँग चाहिँ होइन हामी चाहिँ योभन्दा पहिला चाहिँ पूर्व प्रेमी अथवा पूर्व प्रेमिका थियौँ भनेर एउटा मनभित्र चाहिँ गर्दो रहेछ कि रहन्छ?
त्यो अहिलेसम्म गढाएको थिएन, अहिले हजुरले सम्झाइदिनु भयो क्या। अहिलेसम्म गढाएको थिएन मैले, अन्त नि भनेको छु बरु यो नाम चाहिँ नरेशजीसँग जोडिया भए चाहिँ हुन्थ्यो कि, अलिक गाह्रो पर्ने थिएन कि, यसै जोड्यो उसै जोड्यो भन्ने हुन्थ्यो। तर त्यो 8-10 वर्ष भाइसँग जोडियो भन्ने चाहिँ लाग्छ होइन। अनि त्यहाँबाट त्यस्तो केही लाग्दैन, हाम्रो काम हो अब।
तर गाउँदै गर्दाखेरि त थोरै फिलिङ चाहिँ हुँदो रहेछ है।
गाउँदै होइन, सेन्टी गीत गाउँदा त अब त्यो अलिकति मनमा त छोइहाल्छ नै। अब सेन्टी गीत गाइरहेछ हाँसेर गाउने कुरा त हुँदैन नि त होइन। अब त्यसरी चाहिँ त्यस्तो कहिले पूर्व प्रेमी थियो भन्ने कहिले सोचिएन हो त्यस्तो। अहिले चाहिँ सम्झाइदिनु भयो, नथियो कि है।
विशेष गरी त्यो गाउँदै गर्दाखेरि धेरै दर्शक श्रोताहरूले चाहेको कुरो कि यो हो कि भनेर खोज्नु भएको कुरो, त्यसैलाई मैले भनेको।
कति आउँछ के अहिले पनि कस्तो कमेन्ट आउँछ भने त्यो अझ बढी टिकटकमा आउँछ क्या, तपाईँ अब फेरि मेक्समसँगै जोडिनुपर्छ ऊ भन्नुहुन्छ, ऊ आफ्नो लाइफ आफ्नो उसमा छ ऊ पनि होइन, त्यस्तो भन्नुहुन्छ भने त उहाँहरूको माया हो, त्यो सोच्न पाउनुहुन्छ। हामीले कोही राम्रो लाग्छ भने यो जोडी बन्दै हुन्थ्यो भन्ने हामीलाई पनि त लाग्छ नि होइन। अरू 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 कलाकारहरूको पनि त अब के अरे चाहिँ कति देख्दाखेरि कस्तो के अरे चाहिँ यो जोडी चाहिँ नछुट्योस् है भन्ने लाग्छ नि त। त्यो उहाँहरूले माया गर्नुभएको हो, माया गर्न पाउनुहुन्छ। हजुर।
जस्तै यो कुरा गर्दै गर्दा अगाडि भन्नुभयो नि, जस्तै नरेश खातीजीसँग जोडिदिएको भए पनि त बरु अलि राम्रो हुन्थ्यो नि भन्नुभयो भने कसो?
नरेशजीसँग चाहिँ कस्तो भने नरेशजी चाहिँ उमेरले सँगसँगै जस्तो होइन, काम पनि सँगै गरेर एउटा साथी जस्तो सोचिन्छ। उसलाई चाहिँ मेरो चाहिँ कस्तो हुन्छ भने एउटा रगतको नाता नभए पनि भावनात्मक सम्बन्धले एउटा दाजुभाइ भनिदिइसकेपछि चाहिँ मेरो आफ्नै भाइ होला भन्ने, आफ्नै दाइ होला भन्ने मेरो मनमा हुन्छ क्या। अनि त्यही भएर उसलाई पहिल्यैबाट भाइ भने भएर चाहिँ मलाई उसलाई आफ्नै भाइ जस्तै माया लाग्छ क्या। उसको म एकदमै ठुलो फ्यान, उसको स्वरको फ्यान, शब्दको फ्यान, उसले हरेक किसिमको चाहिँ एकदमै सबै किसिमको गीत गाउँछ, आधुनिक हिन्दी इङ्ग्लिसदेखि सबै गाउँछ नि त होइन। अनि एउटा भाइ भनिदिइसकेपछि चाहिँ त्यो फिलिङै आउँदैन क्या मनमा, कहिले पनि त्यो सोच्दै सोचिन्न क्या, त्यो सोच्न पनि पाप हो जस्तो लाग्छ क्या।
अब चाहिँ इन्द्रेणीमा कति भागसम्म पुर्याउनु भएको छ?
इन्द्रेणीमा 1 र 2 गायौँ हामीले, भाइ बाहिर थियो नि त, अब 1 गाएर भाइ नि बाहिर गयो, अनि हाम्रो नि यता कोभिड हो के भयो, अनि भाइ बाहिरबाट आएपछि अनि फेरि गायौँ।
अब 3 चाहिँ कहिले आउला?
अब फेरि बिस्तारै यही राम्रो भइरहेछ। अब एल्बम आउँछ हाम्रो, अनि एल्बम आएपछि सम्भावना छ, 3 चाहियो भनेर धेरैले भन्नुभएको छ, अब आउने सम्भावना छ।
त्यसपछि आउँदै गरेको एल्बमको बारेमा थोरै यो गीतलाई चाहिँ गुनगुनाइन मिल्छ?
एल्बमको बारेमा गुनगुनाउने भन्दा नि मैले सुनेकै छैन। यो गीत चाहिँ नरेशजीले बनाउनु भएको हो, नरेशजीकै शब्द लय हो।
कसले लेख्नु
अनि उहाँले चाहिँ मलाई नरेशजीले चाहिँ एकैचोटि स्टुडियोमा मात्रै बोलाउँछु भन्नुभएको छ, मलाई भन्नु नै भएको छैन अहिले। अलिकति शब्द चाहिँ यो हो है भन्नुभएको छ, यस्तो यस्तो यही अब हाम्रो जे गायौँ नि हामीले हिँड्ने त्यही सम्बन्धी नै, माया प्रेम सम्बन्धीमै अब बिछोड भएको सम्बन्धीमै छ अरे, तर सुनेको छैन मैले।
त्यही माया प्रेम सम्बन्धी नै छ भनेपछि फेरि पनि जुन दर्शक श्रोताहरूलाई एउटा चाहिँ शङ्का गर्ने बाटो हुने भयो होइन?
हुने हो, त्यो त सधैँभरि भइ नै रहन्छ नि होइन, भइरहन्छ, थाहा पाउनुहुन्छ, देख्नुहुन्छ होइन। साँच्चै नै पछि चाहिँ पक्कै साँच्चै नै यिनीहरू चाहिँ दिदीभाइ नै रहेछन् भल्ल भन्नुहुन्छ क्या। अनि हजुर
ठिक छ। अहिले पछिल्लो समयमा जुन गीत सार्वजनिक भएको छ हजुरको, त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
सार्वजनिक भएको तिजको गीत भन्नुभयो होइन?
हजुर हजुर,
हजुर तिजको गीत हाम्रो 3जना पूजा पौडेल दिदी अनि आमा बनेर मनु बनबहिनीले गाएको छौँ, यही गाइदिन्छु होइन। हे न त सिन्दुर पुछियो न त सिन्दुर सिउँदैमा, मरे जस्तै भाछु दिदी म त जिउँदैमा। न त सिन्दुर पुछियो न त सिन्दुर सिउँदैमा, मरे जस्तै भाछु दिदी म त जिउँदैमा। छैन छैन कोहीको भर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर दिदी, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर आमा, चेलीलाई दुःख पोख्ने रहेछ माइती घर। Thank you.
ठिक छ। यो गीत अहिले गुनगुनाउँदै गर्दाखेरि चाहिँ हजुरको पनि ठ्याक्कै त्यस्तै गरेर अहिले जुन पछिल्लो समयमा माइतमा कतिको पोख्नु भएको छ आफ्नो दुःख कष्ट अनि ती सङ्घर्षका कुराहरू
हजुर। सबै आफ्नो माइतीलाई नै त हो नि होइन। अब हरेक मान्छे भन्छन् साथीभाइ यताउता भन्छन्, हुन त साथीहरू पनि आफ्नो ठाउँमा ठिक छन्, तर होइन जस्तो दुःखमा होस् या सुखमा होस् साथ दिने भनेको चाहिँ माइतीले नै हो क्या। अब म त्यत्रो पीडाबाट ऊ भएँ होइन, तर सबै हरेक ठाउँमा मलाई एकछिन पनि छोड्नु भएन मेरो दाईहरूले होइन। हरेक उसमा चाहिँ दुःख पोख्ने सुख पोख्ने, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर हरेक कुरा पाउने चाहिँ के अरे चाहिने भनेको चाहिँ मेरो दाजुभाइ बाउआमा नै हो। अरू भनेको त त्यही हो, बाटोमा आउँछन् बाटोमै छुट्टिन्छन्, त्यही नै हो।
है, अहिले यो गीत गाउँदै गर्दाखेरि चाहिँ कतै कतै मेरो जिन्दगीमा पनि मिल्दाजुल्दा शब्दहरू भएर भनेर चाहिँ जुन गाउँदै गर्दाखेरि रुनु भयो कि जस्तो लाग्यो मलाई।
हजुर। अहिले त रोज छैन, धेरै गाइसकेँ।
जुन
फर्स्टमा स्टुडियोमा सुन्दा शिव हमाल दाइले अब बनाउनु भएको हो, फर्स्ट स्टुडियोमा रोएँ म। अनि त्यसपछि अनि त्यहाँबाट एक दुई ठाउँमा अलिकति मन चस्स भएको थियो, अहिले चाहिँ छैन, कति रुने हो र होइन।
ठिक छ। अब हामी अन्तिम अन्तिममा पनि छौँ होइन, विशेष गरी थोरै त्यही हजुरकै टिकटकको जुन पछिल्लो समयको टिकटकको बारेमा थोरै चर्चा गरौँ।
हजुर।
त्यति धेरै आँसु आफै आएका हुन् कि हजुरको अथवा निकाल्नु भएको आफैले केही लगाएर?
विष्णु माझीको गीतमा त्यसमा चाहिँ म आफै नै रोएको हो होइन, बर्र आँसु आएको थियो।
हजुर हजुर हजुर,
अनि अब यस्तो धेरै नै त आएन होला।
त्यो गीत सुनेर त्यो गीतकै फिलिङमा आयो
गीतकै फिलिङमा चाहिँ अब गीत सुने अनि कस्तो आफ्नो कुराहरू सम्झेँ नि त मैले होइन। अनि त्यो भएको भएर चाहिँ अनि हल्का आँसु आयो अनि रोइदिएको।
है, त्यति धेरै मनमा लाग्यो होइन त?
हजुर रोएर बनाएको। अनि म अर्को गीतमा पनि के अरे जानकी तारामी मगरको गीतमा बनाउँदा पनि रोएको छु।
त्यो गीत थोरै गुनगुनाइदिनुहोस् न।
के अरे जानकीको गीत कस्तो के अरे यही माया हो संसारै रुवाउने, यही माया हो कि मन मात्रै जलाउने भन्ने छ, ठ्याक्कै आइदिएन क्या।
हजुर ल आएन।
धेरै भयो, एक डेढ महिना त होइन, 2 3 4 महिनै भयो नि त, ठ्याक्कै सम्झिनँ क्या मैले त्यो गीत।
ठिक छ ठिक छ। अब विशेष गरी तपाईँसँग अन्य धेरै कुराहरू गर्न पनि बाँकी नै छ।
कस्तो थियो एक्लो महिना छ भन्ने गीत हो, एक्लो महिना छ भन्ने हो, ठ्याक्कै आएन, म अर्कोचोटि गाउँछु ल।
हुन्छ हुन्छ, ठिक छ।
हजुर
विशेष गरी तपाईँसँग अन्य धेरै कुराहरू गर्न बाँकी छ, तपाईँका ती सङ्घर्षका कुराहरू जुन यो गीत सङ्गीतमा आउँदै गर्दाखेरि ती जति पनि सङ्घर्षहरू भोग्नु भएका थिए ती सङ्घर्षका कुराहरू गर्न बाँकी नै छ।
हजुर
ती कुराकानीहरू पनि फेरि अर्को एपिसोडमा हामीहरू गर्दै जानेछौँ होइन।
हजुर।
आज चाहिँ निकै व्यस्त हुनुहुन्छ, लाइभ दोहोरी गाउन भनेर चाहिँ यहाँ आउनु भएको थियो, त्यही भएर चाहिँ तपाईँलाई धेरै बेर हामीहरूले रोक्न चाहेनौँ।
ए हुन्छ, भइहाल्यो। हजुर,
दर्शक श्रोताहरूले के भन्नुहुन्छ?
हजुर।
धेरै माया गर्नुहुन्छ हजुरलाई।
दर्शक श्रोताहरूलाई चाहिँ त्यही हो, अब माया गरिराख्नु भएको छ, यस्तै माया सधैँ पाइराखौँ होइन, सधैँभरि। अब केही कमी कमजोरी छ भने चाहिँ भनिदिनु होइन, हजुरहरूकै केही सुझाव सल्लाहले नै हामी सुध्रिने मौका पाउँछौँ। केही गल्तीहरू भएको होला, मान्छे हो, हामीबाट पनि गल्ती भइहाल्छ होइन, त्यही सुझाव सल्लाहकै खाँचो छ हामीलाई। हामी सिक्दै गरेको एउटा यो सङ्गीत क्षेत्रमा अझै सिक्दैछौँ हामीले, अब पुरा चाहिँ ऊ छैनौँ नि त होइन, त्यही भएर चाहिँ अब सुझाव सल्लाह दिनुहोला। र आउँदै गरेको हरितालिका तिजको उपलक्ष्यमा चाहिँ हाम्रो सबै दिदीबहिनीहरूलाई अब कोभिडको टाइम छ, एकदमै सुरक्षित भएर घरमै बसेर तिज मनाइदिनु होला र हरितालिका तिजको चाहिँ एकदमै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। सबै दिदीबहिनीहरूको जिन्दगीमा चाहिँ कहिल्यै रुन नपरोस्, सधैँ खुसी आओस् भन्न चाहन्छु।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद यति समय र निकै व्यस्त पछिल्लो समयमा फेरि भेट हुने गरौँ है त।
व्यस्तता ठिकै हो, हजुरहरू सबैलाई एकदमै सम्पूर्णलाई thank you so much. आफ्नो कुराहरू कुनै कुराहरू चाहिँ मनमा गुम्सिरहेको कुरा यसरी राख्न पाउँदा चाहिँ मन हलुङ्गो हुन्छ क्या, त्यही भएर सबैजनालाई thank you so much भन्न चाहन्छु।